सेवा प्रवाहलाई सहज र सरल बनाउन जिल्ला प्रशासन कार्यालय कपिलवस्तुले नियमित रूपमा दैनिक कार्य सम्पादन रिपोर्ट सार्वजनिक गर्दै आइरहेको छ। सुशासन नीतिअनुसार सरकारले सेवा प्रवाहमा पारदर्शिता सुरु गरेको छ। जेठ 29 गतेको दैनिक कार्य सम्पादन प्रतिवेदन अनुसार कार्यालयले एकै दिनमा नागरिकता, राहदानी तथा राष्ट्रिय परिचय पत्र सम्बन्धी उल्लेख्य सेवा प्रवाह गरेको जनाएको छ। कार्यालयका अनुसार उक्त दिन 57वटा वंशज नागरिकता, 8वटा वैवाहिक अङ्गीकृत नागरिकता तथा 31वटा प्रतिलिपि नागरिकता जारी गरेको छ। त्यस्तै राष्ट्रिय परिचय पत्रतर्फ 102 जनाको दर्ता, 39वटा परिचय पत्र वितरण तथा 6वटा संशोधन कार्य सम्पन्न गरेको छ भने राहदानी सेवा अन्तर्गत 47वटा राहदानी दर्ता र 88वटा राहदानी वितरण गरिएको छ भने 4 जनाले हुलाक मार्फत राहदानी बुझ्नका लागि आवेदन दिएका छन्। न्याय प्रशासनतर्फ 2वटा मुद्दा दर्ता, 3वटा म्याद थप तथा अन्य कार्य प्रतिवेदनमा उल्लेख गरिएको छ। साथै 5वटा सिफारिस तथा प्रमाणीकरण सेवा प्रदान गरिएको छ। कार्यालयले उक्त दिन 2,52,000 रुपैयाँ राजस्व सङ्कलन गरेको जनाएको छ। प्रशासनिक सेवा शुल्कबाट थप 550 सङ्कलन भएको छ। संस्था नवीकरण र संशोधन 1वटा तथा 7वटा सवारी पास जारी गरिएका प्रतिवेदनमा उल्लेख गरिएको छ। यस अभ्यासले नागरिक तथा सरकारवाला तहमा सरकारी सेवा प्रवाहमा पारदर्शिता, जवाबदेहिता र नागरिकको सूचनाको अधिकारलाई थप सुदृढ बनाएको विश्वास गरिएको सहायक प्रमुख जिल्ला अधिकारी भविश्वर घिमिरेले बताउनुभयो।